नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष कार्यक्रममा। क्यामेराम्यान साथी सुजन खनालसँगै म कार्यक्रम प्रस्तुता महेश पाण्डे उपस्थित भएको छु। विभिन्न मिडिया मार्फत हामीलाई तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र आज हामीले विशेष गरी तपाईँका लागि निकै महत्त्वपूर्ण हुनसक्छ आजको यो भिडियो, किनकि नेपालमै बसेर केही गरौँ र नेपालमै केही गर्न सकिन्छ भन्नेहरूका लागि प्रेरणादायी पनि हुनसक्छ आजको यो भिडियो। र हामीले यस्तै यस्तै कुराहरू नै तपाईँको लागि जोड्दै आएका छौँ। र तपाईँलाई आजको यो विषय के हो भन्ने जिज्ञासा मनमा आइसकेको छ। आज हामी माछा पालन, त्यो पनि नयाँ प्रविधिबाट, जसलाई बायोफ्लक भनिन्छ, न्यूनतम लगानीमा, थोरै लगानीमा पनि धेरै प्रतिफल दिन सकिने यो व्यवसाय नेपालमै पहिलो पटक दुईजना दाजुभाइले चितवनको रत्ननगर 12 जयमङ्गला फुलबारी भन्ने ठाउँमा चाहिँ सुरु गर्नुभएको छ। दाजुभाइहरू हुनुहुन्छ चन्द्र लामिछाने अनि विराट लामिछाने। आज हामी उहाँले गर्नुभएको यो तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, विशेष गरी युनिक बायोफ्लक फिस फर्म भनेर उहाँले चाहिँ सुरु गर्नुभएको छ र नेपालमै पहिलो पटक यो भित्राउनु पनि भएको छ। हामी यही कुरालाई तपाईँको माझमा जोड्न लाग्दैछौँ। मैले यतिखेर नेपालमै पहिलो पटक बायोफ्लक प्रविधि मार्फत माछा पालन गर्न सकिन्छ भनेर चाहिँ अध्ययन गर्नुभएका र माछा पालन बायोफ्लक प्रविधिबाट सुरु गर्नुभएका हुनुहुन्छ चन्द्र लामिछाने। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। तपाईँलाई स्वागत छ हाम्रो यो विशेष कार्यक्रममा।
हजुर नमस्कार, म चन्द्र लामिछाने, युनिक बायोफ्लक फिस फर्मको सञ्चालक।
हजुर,
र अब
र खास गरी म तपाईँलाई पहिलो प्रश्नबाटै सुरु गर्न चाहेँ, के प्रविधि हो यो बायोफ्लक, यसबाट सुरु गरौँ न।
यो तपाईँको बायो भनेको एउटा ब्याक्टेरिया, फ्लक भनेको झुन्ड, एउटा ब्याक्टेरियाको झुन्डहरू मिलेर हामीले एउटा फ्लक तयार गर्छौँ। जस्तै हामीले दुध जमाउनको लागि पनि एउटा ब्याक्टेरियाको प्रयोग गरेर दही बनाइन्छ। त्यसरी नै यसमा चाहिँ एउटा तपाईँहरूले ब्याक्टेरियाहरूको झुन्ड हुन्छ। जस्तै माछाहरूले खाएको दानाहरू बेकार जाने हुन्छ, त्यही दानालाई हामीले ब्याक्टेरियामा परिणत गरेर प्रोटिनमा परिणत गरेर त्यसैको लागि नै आहारा बनाउँछौँ यसमा। र यसमा कम खर्चिलो हुन्छ, तपाईँहरूको दाना कम लाग्ने। और एरिया वाइज हेर्ने हो भने तपाईँले एक कट्ठा जमिनमा पोखरी खनेर माछा पाल्नुभयो भने 1500बाट 2000सम्म माछा म्याक्सिमम् हाल्न सक्नुहुन्छ। बट यसमा तपाईँले एक कट्ठा जग्गामा 12बाट 14वटासम्म ट्याङ्की निर्माण गरेर एउटा ट्याङ्कीमा 10,000 लिटरको सपोज मानौँ 10,000, 15,000, 20,000 अनेक हरेक साइजहरूका ट्याङ्कहरू एभाइलेबल छन् मार्केटमा। हामीले अहिले 12वटा ट्याङ्क लगाइरहेको छौँ यस जग्गामा। यो 12वटा ट्याङ्क भनेको एउटा ट्याङ्कको क्यापेसिटी भनेको 10,000 लिटर पानीको छ। 10,000 लिटर पानीमा हामीले 1000 किलो, एक ट्याङ्कबाट 1000 किलो माछा 4बाट 5 महिनाभित्रमा उत्पादन गर्ने हाम्रो एउटा लक्ष्य छ। र यसै लक्ष्यको साथ हामीहरूले आजभन्दा 2 महिना पहिले 2वटा ट्याङ्कबाट स्टार्ट गरेका थियौँ र अहिले आएर हामीले 12वटा ट्याङ्क यहाँबाट, त्यो 2वटा ट्याङ्क पछाडि 14वटा ट्याङ्क सञ्चालनमा ल्याइरहेका छौँ। र इन फ्युचर यसको यो 14वटा ट्याङ्कको अनुसन्धानपछि हामी फेरि पुनः यसलाई वृद्धि गर्नेछौँ।
हजुर, जस्तो चन्द्रजी, बायोफ्लकबाट माछा पाल्न सकिन्छ कम खर्चमा नि भनेर चाहिँ कसरी तपाईँलाई यो कन्सेप्ट आयो, कसरी थाहा पाउनुभयो र यसतर्फ तपाईँ आकर्षित हुनुभयो?
यो बायोफ्लक भन्ने एउटा फ्रान्समा वैज्ञानिकले चाहिँ पहिला यसको बारेमा अनुसन्धान गरेका थिए। त्यसपछि यसलाई इन्डोनेसियामा चाहिँ इम्प्लिमेन्टेसन गरेर इन्डोनेसियामा यसमा व्यापक रूपमा माछा पालन सुरु भयो। त्यसपछि माछा पालनमा को रूपमा म विगत 18 वर्ष, झन्डै 18 वर्षदेखि भारतको नयाँ दिल्लीमा बसेर आफ्नो व्यवसाय गर्दै आएको छु। त्यसपछि मलाई इन्डिया मतलब माछाको लागि उत्पादनको लागि इन्डिया धेरै उत्पादन गर्ने एउटा क्षेत्र हो। र अहिले आएर पछिल्लो एक वर्षबाट इन्डियामा चाहिँ जति पनि पोखरीमा माछा पाल्ने मानिसहरू हुन्छन् तिनीहरूले चाहिँ यही बायोफ्लकलाई नै रोजेर अहिले इन्डियामा व्यापक रूपमा यसको माछा पालन भइरहेको छ। त्यसपछि मैले पनि त्यहीँबाट साथीहरू मार्फत चाहिँ यसको अनुसन्धान गर्ने मौका पाएँ र पछिल्लो एक वर्षबाट म यो बायोफ्लकको अनुसन्धान गर्दै आएको थिएँ र मेरो आफ्नै व्यवसाय भएको कारण मैले छोड्न नमिलेर मैले भाइलाई चाहिँ वैदेशिक रोजगारबाट फर्किएको थियो र उसलाई इन्डिया बोलाएर आजभन्दा 3 महिना पहिला त्यहाँ 10-15 दिन राखेर त्यहाँ अलिकति तालिमहरू दिएँ र भाइ फर्केर आएर पुरा सञ्चालन गरिरहेको छ। र म हर 2 महिनामा 1.5 महिनामा एक फेर राउन्ड लगाएर उसको सुपरभिजन गरिरहेको छु अहिले।
जस्तो खासमा अन्य प्रविधिबाट माछा पालन गर्नु जुन पोखरी बनाएर गरिन्छ र यो बायोफ्लक पद्धतिबाट गर्दाखेरि चाहिँ के फरक हो खासमा चाहिँ?
तपाईँको पोखरीमा भन्दाखेरि एक त जग्गा प्रशस्त जग्गा भएका मानिसहरूलाई चाहिँ अलिकति सजिलो होला, तर साना साना किसानहरूले जग्गा लिजमा लिएर पोखरी खनेर, एउटा पोखरी खन्नमा तपाईँलाई नर्मल एउटा पोखरी खन्नमा तपाईँले डोजर लगाएर खन्नु पर्दाखेरि करिबन धन्नै 50-60 हजार रुपियाँ खर्च आउने एउटा पोखरी खन्दाखेरि, फेरि पछि पुर्नलाई त्यति नै खर्च आउने। अनि त्यसपछि एरिया वाइज तपाईँको यसको भनेको तपाईँले जुन पोखरीमा माछा उत्पादन गर्नुहुन्छ सेम इलाकालाई डिभाइड गरेर सेम एरियालाई डिभाइड गर्ने हो भने यसमा 20 गुणासम्म बढी माछा उत्पादन हुनसक्छ सेम एरियामा बायोफ्लकबाट।
ओहो,
अरू यो एकदम सस्तो प्रविधि। अरू तपाईँहरूलाई भोलि जमिन बिग्रिएला या केही गर्ला भनेर उ गर्नु कुनै चिन्ता पनि छैन। र यो तपाईँलाई भाडामा लिजमा लिएर तपाईँले सञ्चालन गर्नुभयो भने पनि भोलि तपाईँको लिज सकिएको खण्डमा, लिज दोबारा भयो नभएको खण्डमा यसलाई आसानीसँग आरामैसँग अर्को ठाउँमा सिफ्ट गर्ने अवस्था पनि छ।
ए भनेपछि सजिलो पनि रहेछ।
हजुर
जस्तो अब यो जुन यो तपाईँले बनाइराख्नु भएको जति पनि ट्याङ्कहरू छ, यो ट्याङ्क निर्माण गर्नको लागि चाहिँ अब कति लागत आउँछ, के के कुराहरू हुन्छन् त्यो भनिदिनु मिल्छ भने भनिदिनुहोस् न।
हजुर, यो निर्माणको लागि तपाईँलाई अब यसमा मेन भनेको एउटा यो तार्कोलिङको ट्याङ्क हुन्छ। यसको ट्याङ्कका पनि अलग अलग साइजहरू आउने गर्छन्, 5000 लिटरबाट लिएर गएर 20,000, 40,000, 50,000 लिटरसम्मका साइजहरू हुन्छन्। नर्मल्ली मैले 10,000 लिटरको एउटा साइज भन्नुपर्दाखेरि नेपाली रुपियाँ करिब 24बाट 25,000 रुपियाँ बराबरको 800, 850, यसमा पनि एक साइज यसको थिकनेस हुन्छ, GSM भन्ने हुन्छ। अब 450 GSMबाट 1000, 1200 GSMसम्मका हुन्छन्। नर्मल्ली 8-10 वर्ष चल्ने खालको 950 GSMको ट्याङ्कहरू 25बाट 24बाट लिएर गएर 25,000 रुपियाँको बिचमा हामीले यहाँसम्म यहाँ झिकाइरहेका छौँ अहिले। यही इन्डियाको उसमा भन्ने हो भने तपाईँको 10बाट 12,000 रुपियाँमा इन्डियामा एभाइलेबल छ यो ट्याङ्कहरू।
ए
हामीलाई ल्याउँदाखेरि 24,000 रुपियाँ समथिङ नेपाली, ट्रान्सपोर्टेसन प्लस भन्सार यता गर्दाखेरि 24,000 25,000 समथिङ यहाँ पर्छ।
भनेपछि इन्डियाबाट नै ल्याउनु पर्ने हुन्छ यसलाई।
हजुर, इन्डियाबाट। अहिले फिलहाल चाइनामा पनि एभाइलेबल छ। चाइनामा हाम्रो कुनै कन्ट्याक्ट नभएको कारणले गर्दा, इन्डियामा बसिरहेको र वहाँबाट सजिलो भएको कारणले गर्दाखेरि हामीले इन्डियाबाट नै अहिले झिकाइराखेका छौँ।
के के कुराहरू चाहिँ ल्याउनुपर्छ भन्नुभयो तपाईँले?
एउटा नर्मल भनेको एउटा ट्याङ्क हो, र बाँकी यो ट्याङ्कको बाहिरको जालीहरू यहीँ एभाइलेबल छन्। एउटा तपाईँको एउटा एयर स्टोन हुन्छ, यो एउटा स्टोन हुन्छ यस्तो एरिएसनको लागि, यो हावा दिनको लागि, यो ट्याङ्कमा अक्सिजनको मात्रा मेन्टेन गर्नको लागि हामीले एरिएसन दिएका छौँ।
हजुर।
यो एरिएसनको एयर स्टोन भन्छ यसलाई, यो एयर स्टोन। अनि तपाईँको त्यहाँ हावा दिने मसिन हुन्छ, यो कम्प्रेसर। त्यो कम्प्रेसर हामीले अहिले मेड इन चाइना हो, बट हामीले लिएर इन्डियाबाटै लिएर आइरहेका छौँ। त्यो एउटा नर्मल्ली एउटा पम्पले 5-6वटा ट्याङ्कलाई हावा दिन सकिन्छ।
ए हावा दिन। ए ओके।
र हामीले दुईवटा मसिनहरू राखेका छौँ 12वटा ट्याङ्कको लागि।
जस्तो यो जुन ठाउँ यो 10,000 लिटरको भन्नुभयो कि कति लिटरको? 10,000 लिटर। जस्तो यसमा कति माछा चाहिँ राख्न सकिन्छ र चाहिँ यसलाई कति महिनामा चाहिँ अब तयारी गर्न सकिन्छ, के छ?
10,000 लिटर। यसको प्रविधि भनेको तपाईँको 10 लिटर पानी बराबर 1 किलो माछा भन्ने छ। अब तपाईँले कति किलोको, तपाईँको एउटा टार्गेट के छ कि एउटा 100 ग्रामको बनाएर बेच्ने टार्गेट छ या 1 किलोको बनाएर बेच्ने टार्गेट छ। अब तपाईँले अगर वास्तवमा 1 किलो बनाएर बेच्नु, 1 किलोको अन एभरेज 900 ग्रामबाट 1200 ग्राम भने 1 किलोको एभरेज मान्नुहुन्छ भने एउटा ट्याङ्कीमा 1000 किलो माछा। अगर तपाईँले आधा किलोको बनाएर बेच्ने, आधा किलोको साइजको बनाएर बेच्नुहुन्छ भने 2000 पिससम्म डाल्न सक्नुभयो यसमा।
त्यस्तो हो। ओके।
हजुर,
जस्तो कतिको फाइदा हुन्छ यसबाट चाहिँ, मतलब अन्य पोखरीमा अब दानाहरू पनि दिएर गरिन्छ, यसमा दाना दिइन्छ कि दिँदैन, अथवा दिन्छ भने कसरी दिइन्छ र कति प्रोडक्सन, मतलब जति लगानी गरिन्छ कति प्रतिफल चाहिँ आउन सक्छ
एउटा यसमा अब हामीले खासै अहिले हार्भेस्टिङ गरिसकेको अवस्था छैन।
तपाईँले बुझिराख्दाखेरि?
हजुर, बुझिराख्दाखेरि किन भन्दा यसको अब मैले झन्डै डेढ महिना जति करिबन भयो। हामीले 3000 माछा एउटै ट्याङ्कमा राखेर 2 महिना करिब 50 दिन राख्यौँ। त्यसपछि हिजो भर्खरै हामीले यहाँ एउटा ट्याङ्कीबाट त्यसलाई दुईवटा ट्याङ्कीमा सिफ्ट गऱ्यौँ अलिक ठुलो भएपछि। यसको ग्रोथ भनेको तपाईँको 4 महिनाबाट पोखरीमा, नर्मल्ली पोखरीमा भनेको 8-9 महिनाबाट 11 महिनासम्म लाग्ने हुन्छ 1 किलो बराबरको माछा उत्पादन गर्दाखेरि। तर यसमा हामीको टार्गेट भनेको म्याक्सिमम् 5 महिना, 5 महिनाभित्रमा हामीले 1 किलो म्याक्सिमम्, त्यही पनि 4बाट 5 महिनाभित्रमा हामीले 1 किलो बनाउने एउटा टार्गेट छ। त्यही हिसाबले पनि हामी काम गरिरहेका छौँ। अब हेरौँ, 2-3 महिना बाँकी छ, त्यसपछि के हुन्छ। अब यसको
के हुन्छ? ओके, ठिक छ। पक्कै पनि निकै महत्त्वपूर्ण कुरा पनि गर्नुभएको छ। हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँसँगको कुराकानीको क्रममा हामी हजुर, जस्तो यहाँ चाहिँ यो बायोफ्लक पद्धतिबाट माछा पाल्न चाहने धेरै किसानहरू हुनुहुन्छ, थोरै लगानीमा पनि प्रतिफल आउने हिसाबले चाहिँ यो नेपालमा पहिलोपटक तपाईँहरूले चाहिँ अनुसन्धान गर्नुभयो, थाहा पाउनुभयो र नेपालमा सुरु पनि गर्नुभएको छ।
दानाले त अलिकति
अब यसको बारेमा जान्न पऱ्यो भने तपाईँलाई कसरी भेट्ने, कसरी जानकारी लिन सकिन्छ, इन्फर्मेसन दिन सकिन्छ?
होइन, तपाईँले युनिक बायोफ्लकमा युट्युबमा पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ युनिक बायोफ्लक फिस फार्मको नामबाट। त्यसपछि तपाईँहरूले उहाँ सर्च गर्ने भयो भने त्यसमा त कन्ट्याक्ट नम्बरहरू सबै एभाइलेबल छन्। र माछा पाल्न इच्छुक किसानहरूलाई म भन्न चाहन्छु कहिले पनि आएर कन्ट्याक्ट गर्नु। हामीले प्राविधिक जो हाम्रो जानकारी छ,
यो दाना अहिले दिइराख्नु भएको हो?
यो दाना हामीले आएर दाना खाना माछा हजुर,
दाना खाँदाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम नजिक आएर। दाना चाहिँ कति मतलब कम हाले पनि हुने यो यसमा?
यसको बडी वेटको 2% छ, बडी वेटको 2%।
ए ए पक्कै पनि। ठिक छ, तपाईँले इन्फर्मेसन दिँदै हुनुहुन्थ्यो, त्यो इन्फर्मेसनलाई कन्टिन्यू गरिदिनुहोस्। सम्पर्क गर्नेलाई नम्बर पनि भनिदिनुहोस्।
र सम्पर्क गर्न नम्बरको जान्छ भन्दा म मेरो भाइ छ, म भाइलाई थोडा ऊ गर्न चाहन्छु। ऊ म एक्चुअलमा इन्डियामा बस्ने हो धेरै जसो, त्यही भएर म भाइसँग तपाईँलाई छोटो
पक्कै पनि। ल हुन्छ, म हामी भाइसँग नै बुझ्छौँ। आदरणीय दर्शकबिन, तपाईँलाई धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो।
thank you.
आदरणीय दर्शकबिन, हामीले चन्द्र लामिछाने जो नेपालमै पहिलो पटक उहाँ इन्डिया बस्नुहुन्छ र इन्डियामा बसिराख्दाखेरि त्यहाँ उहाँले यसको बारेमा थाहा पाउनुभयो, बुझ्नुभयो र धेरै थोरै जम्मा एक कट्ठा क्षेत्रफलमा यति धेरै ट्याङ्की निर्माण गरेर धेरै उत्पादन गर्न सकिन्छ भनिसकेपछि नेपालमा आएर आफ्नो भाइ जो विराट लामिछाने हुनुहुन्छ उहाँलाई चाहिँ यो काम गर्न सकिन्छ भनेर चाहिँ जानकारी गराएपछि उहाँले नेपालमा पहिलोपटक सुरु गर्नुभएको छ। म विराट लामिछानेजीसँग कुराकानी गर्दैछु अनि सम्पूर्ण जानकारी अझ तपाईँले डिटेलमा पाउनुहुनेछ। आदरणीय दर्शकबिन, निकै महत्त्वपूर्ण कुरा हामीले तपाईँले देखिरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ। माछा पालन, हामीले पोखरीको रूपमा माछा पालिरहेका थियौँ। पोखरी धेरै क्षेत्रफल चाहिने थियो, आँट गर्न पनि गाह्रो थियो, लगानीका कुराहरू थिए। तर अब थोरै क्षेत्रफलमा पनि यो चाहिँ माछा पालन गर्न सकिने प्रविधि आएको छ। यतिखेर म विराट लामिछानेजीसँग कुराकानी गर्न जाँदैछु जो चन्द्र लामिछानेका भाइ हुनुहुन्छ। विराटजी, तपाईँलाई स्वागत छ हाम्रो विशेष कार्यक्रममा।
धन्यवाद।
खास गरी तपाईँको दाई मार्फत हामीले थाहा पायौँ कि दाईले यो बायोफ्लकको बारेमा थाहा पाइसकेपछि तपाईँलाई चाहिँ यो पाल्नको लागि अनुरोध गर्नुभएको थियो। कसरी सल्लाह भयो तपाईँहरूको चाहिँ यो माछा यसरी पालौँ भनेर?
अब यस्तो, यो म विगत 12-13 वर्ष अगाडिदेखि वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा बस्थेँ। अनि त्यहाँ अब करिब 2 वर्ष अगाडि मैले वैदेशिक रोजगारीलाई चाहिँ बिट मार्दै अब नेपालमै गएर चाहिँ के व्यवसाय गर्नुपर्छ चाहिँ भन्ने हिसाबले म नेपाल आएँ। त्यहाँबाट मैले एउटा सानो रेस्टुरेन्ट व्यवसाय सुरु गरेँ। अनि त्यसपछि रेस्टुरेन्ट व्यवसाय गर्दै जाँदा होइन अब व्यवसायहरू केही बढाउनुपर्छ भन्ने कुराहरू हामी दाजुभाइ बिचमा सल्लाह हुँदै गयो। अनि बिचमा एक्कासी यो बायोफ्लक भन्ने सिस्टम इन्डियामा चाहिँ इन्डोनेसिया हुँदै इन्डियासम्म आइपुग्यो। अनि त्यहाँपछि दाईसँग सल्लाह भयो कि यो बायोफ्लक भनेको के हो, यो बुझ्नु पर्यो, यो चाहिँ एकदम धेरै इन्ट्रेस्टेड लाग्यो मलाई भनेर चाहिँ कुरा भएपछि दाईले चाहिँ उहाँ बुझ्नुभयो। विगत 1 वर्षदेखि यही विषयमा चाहिँ इन्भेस्टिगेसन गर्दै जानुभयो, के कसरी गर्ने भनेपछि उहाँले फेरि मलाई बोलाउनु भयो, ल आइज यहाँ ट्रेनिङको लागि चाहिँ हामीले पनि सुरु गर्नुपर्छ भन्ने भएपछि म इन्डिया पुगेँ। अनि इन्डियामा चाहिँ करिब 15 दिन बसेर मैले 2-3 अलग अलग ठाउँमा चाहिँ ट्रेनिङ लिने अवसर पाएँ। त्यो अवसर पाएपछि मैले अब नेपालमा आएर आफैले यो सबै सेटअपहरू आफैले चाहिँ सुरुवात गरेको।
कतिको सजिलो भयो जुन ट्रेनिङ लिइसकेपछि यो सुरु गर्नको लागि? के के चुनौतीहरू भए, के के कुराहरू चाहिँ अझ थाहा भएको भए हुँदो रहेछ अथवा सबै जानेको कारणले सजिलो भयो, के भन्नुहुन्छ यो विषयमा?
अनि यसमा चुनौती भन्ने कुरो त खासै त्यति ठुलो चुनौती त छैन। यसमा सरस्वती मैले ट्रेनिङकै भरमा आएर मैले आफैले सेटअप गरेको हो। यहाँ मलाई सुरुमा अलिकति गाह्रो चाहिँ के भयो भने मैले यो फाउन्डेसन तयार गर्नको लागि चाहिँ यहाँ लेबर नपाएर चाहिँ अब यो खेत रोप्ने बेला परेको थियो चितवनमा। अब त्यति बेला लेबर नपाएर मैले यो सबै चाहिँ फाउन्डेसन यो गिट्टी बालुवा बोक्नेदेखि लिएर मैले सबै आफैले गर्दाखेरि अलिकति सुरुवातमा चाहिँ अलिकति गाह्रो नै भयो। तर खासै यो ट्याङ्क सेटअप गर्नलाई खासै गाह्रो हुँदैन। म एक्लैले सेटअप गरेको हो यो। अब एक दिनमा लगभग 2टादेखि 3टा ट्याङ्की आफैले चाहिँ सेटअप गर्न सकिन्छ, खासै गाह्रो छैन यसलाई।
ए भनेपछि निकै सजिलो पनि रहेछ।
हजुर।
र अब कस्तो छ भने धेरैजनालाई चाहिँ मैले अघि चन्द्रजीसँग पनि कुराकानी गरेको थिएँ, उहाँ इन्डिया बस्नुहुन्छ, उहाँलाई नेपालको अथवा उसको बारेमा डिटेलमा चाहिँ जस्तो अब माछा पाल्न मन लाग्यो बायोफ्लक प्रविधिबाट, अब नेपालमा पहिलोपटक तपाईँहरूले सुरु गर्दाखेरि तपाईँहरूलाई जस्तो ज्ञान अरूलाई नहुन पनि सक्छ। अब कसैले पाल्न चाह्यो तपाईँहरूलाई भेट्न पऱ्यो, सम्पर्क गर्नु पऱ्यो भने चाहिँ कसरी अब तपाईँहरूलाई सम्पर्क गर्ने उहाँहरूले?
अब यसमा हाम्रो यो युनिक बायोफ्लक फिस फार्म भनेर हामीले दर्ता गरेका छौँ र हाम्रो युट्युब च्यानल पनि छ। ए युट्युबमा हामीले युनिक बायोफ्लक फिस फार्मको उसबाट चाहिँ हामीले युट्युबमा अपलोड गरिराखेका छौँ। त्यहाँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ र त्यहाँ मेरो सम्पर्क नम्बर पनि छ।
र तपाईँहरूले यदि गर्न इच्छुक हुनुहुन्छ भने आएर यहाँ चाहिँ प्राविधिक सहयोगहरू लिन सक्नुहुन्छ।
र जस्तो र अन्तमा के भन्न चाहन्छु भने जस्तो अहिले तपाईँले 2 महिना जति भइसक्यो होइन, 2 महिनासम्म चाहिँ सरस्वती आउँदा कति कति किलो अथवा कस्तो भएको छ प्रगति भन्नुहोस् न।
हजुर, अब यो एकदम राम्रो चाहिँ भएको छ। हामीले पहिला सुरुवाती दुईवटा ट्याङ्कीबाट चाहिँ यसको रिसर्च नै गरेका थियौँ, दुईवटा ट्याङ्कीबाट। अहिले दुईवटा ट्याङ्कीमा लगभग हामीले फिङ्गर साइज फ्राई साइजको एकदम मसिनो भुरा ल्याएर हालेका थियौँ, जसमा चाहिँ हामीले 75 पैसा गोटाको भुरा हालेका थियौँ। अहिले 52 दिन भयो हामीले माछा राखेको। 52 दिनमा लगभग तपाईँको 200-250 ग्रामको एभरेज आइसकेको छ माछाको।
ए, मोर्टालिटीहरू त्यस्तो हुन्छ कि हुँदैन माछाको, के छ यसमा?
यसमा यो बायोफ्लक सिस्टममा तपाईँको 4-5वटा प्यारामिटरहरू, पानीको प्यारामिटरहरू हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसमा एउटा पिएच लेभल हुन्छ, अर्को एउटा टिडिएस लेभल भन्छ, अनि अर्को एउटा चाहिँ एमोनिया भन्छ, अनि अर्को एउटा फ्लग भयो, अनि अर्को टेम्परेचर। यो 5 चिज हामीले मेन्सन गऱ्यौँ भने, मेन्टेन गऱ्यौँ भने तपाईँको यसमा जिरो मोडालिटी भन्छ यो सिस्टममा। अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
ए, भनेपछि त्यो कुरामा पनि समस्या रहन्छ। अब बेचिन्जेल मैले एउटा प्रश्न के गर्न चाहेँ भने कति लगानी पर्छ, जस्तो मानव 5-6 महिनामा कति लगानी पर्छ र कसरी बेच्दाखेरि चाहिँ कति जति फाइदा हुन्छ होला त, अब यो अनुमानित कुरा कसरी थाहा पाउनु भयो?
अब यस्तो हुन्छ, अब यो एउटा ट्याङ्की बराबर अब हामीले चाहिँ अहिले 1500 माछा राखेका छौँ, तर यसको क्यापासिटी भनेको 1000 किलोको भन्छ। अब हामीले चाहिँ 1500 माछा राख्दाखेरि सबै माछाहरू 1 किलो एभरेजमा नआउला, त्यसको एभरेज चाहिँ 10,000 1000 किलो एउटा ट्याङ्की बराबर चाहिँ हामीले त्यो टार्गेट राखेर 1500 माछा राखेका छौँ एउटा ट्याङ्कीमा। अब तपाईँको यसको लागत भनेको ट्याङ्की सम्पूर्ण कम्प्लिट निर्माण गर्नको लागि 75 देखि 80 हजार रुपियाँ खर्च आउँछ र त्यसमा हामीले एक लट माछा हार्भेस्ट गर्नको लागि 15,000 को दाना हामीले यसमा युज गर्छौँ र मोटामोटी 1 लाख रुपियाँ सरदर 1 लाख रुपियाँ यसको खर्च हुन्छ एउटा एकचोटि हार्भेस्ट गर्नको लागि। र नर्मल्ली तपाईँको अब 1000 किलो माछा भनेको अहिले मार्केटमा चाहिँ अब हामीले किन्न जाँदाखेरि 425 रुपियाँ 420 रुपियाँ किलो हामीलाई पर्छ। हामीले यहाँबाट होलसेलमा चाहिँ 300 रुपियाँमा दिँदा पनि मोटामोटी एउटा ट्याङ्कीबाट हामीले 3 लाख रुपियाँ 5 महिनामा 3 लाख रुपियाँको चाहिँ माछा बेच्न सक्छौँ।
ओके, एकदमै महत्त्वपूर्ण कुरा पनि गरिदिनु भयो र हामीसँग जुटिदिनु भएकोमा तपाईँलाई धन्यवाद विराजी।
धन्यवाद, मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा तपाईँहरूको मिडियालाई धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, निकै महत्त्वपूर्ण कुरा गरिदिनु भयो विराट लामिछाने, जो लामिछाने दाजुभाइले चितवन रत्नगर 13 जयमङ्गला फुलबारीमा बायोफ्लक प्रविधिबाट माछा पालिराख्नु भएको छ र उहाँले युनिक बायोफ्लक फिस फर्म भनेर सुरु गर्नुभएको छ र यो फर्मसँग सम्बन्धित रहेर नेपालमै पहिलोपटक उहाँले यो फ्लक निर्माण गरेर चाहिँ यो ट्याङ्क निर्माण गरेर बायोफ्लक प्रविधिबाट माछा पालिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले उहाँसँग डाइरेक्ट सम्पर्क गरेर पनि यसको बारेमा ज्ञान लिन सक्नुहुन्छ। किन भन्दाखेरि गरिरहेको मान्छे, जानिरहेको मान्छे र नेपालमा पहिलोपटक यसरी यो प्रविधिलाई चाहिँ ल्याएको मान्छेसँग सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँलाई अझ बढी ज्ञान हुन्छ जस्तो लाग्छ। म यो पनि भन्न चाहन्छु र नम्बर म तपाईँलाई दिन चाहन्छु 9810358295 उहाँको नम्बर हो। यस नम्बरमा सम्पर्क गरेर अझ धेरै कुरा बुझ्नुहोला। हामी अन्त्य अन्त्यतिर आउँदैछौँ र यो विषयमा एकैछिन म तपाईँलाई एकजना एकदमै सुरुदेखि नै जोडिनुभएका पत्रकार पनि हुनुहुन्छ र यो बायोफ्लकको बारेमा उहाँले ट्रेनिङ पनि लिनुभएको छ। म उहाँसँग कुराकानीलाई अगाडि बढाउँदैछु। यतिखेर हामी युनिक बायोफ्लक फिस फर्ममा रहिराखेका छौँ र मैले यतिखेर कुराकानी गर्दैछु, एकजना पत्रकार समेत हुनुहुन्छ र यो फ्लकसँग को बारेमा जानकारी लिनुको लागि उहाँ केही समय अगाडि इन्डिया पनि जानुभएको छ। रवि रोशीजी हुनुहुन्छ। रविजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
खास गरी तपाईँले अब नजिकबाट निहाल्नु भएको छ र पहिलोपटक यो कुरालाई चाहिँ मिडियामा पनि ल्याउनु भएको थियो, तपाईँले हामीलाई पनि यहाँ यो ठाउँसम्म जुटाउने सहयोग पनि गरिदिनु भयो। खासमा तपाईँले चाहिँ के बुझ्नुभयो, अब ट्रेनिङ पनि लिएर आउनु भएको छ, यो भनिदिनुहोस् न।
यो बारेमा चाहिँ के हो भने पहिलोपटक यो भारतमा को दिल्लीमा यो बायोफ्लक प्रविधिबाट माछा पाल्ने कुराहरू पहिलेबाट चलिसकेको थियो र त्यहाँका किसानहरू पनि सफल थिए। यही बारेमा अब विराट भाइ उहाँ गएर प्रशिक्षण लिएर आएपछि यो अब नेपालमा गर्नुपर्छ भनेर पहिलो व्यक्ति नेपालमा यो अवधारणासहित यो लगानी गरेर यो बायोफ्लक माछा पालनको प्रविधि भित्राउने उहाँ हुनुहुन्छ। र यसै क्रममा मैले यहाँ धेरै अध्ययन गरेँ र म आफू पनि यो विषयमा बढी चासो राख्ने कृषि बारेमा र मत्स्य पालनमा, त्यो भएर म पनि केही गर्नुपर्छ भन्ने त्यो धारणा राखेर म पनि इन्डिया गएँ। यसै सिलसिलामा यहाँ आएर देखेँ यही क्रममा लगभग लगभग 2 महिनाको अवधिमा भित्रमा यो यहाँ भित्रिएको छ। यसै क्रममा धेरै मान्छेहरूले यसप्रति चासो राखेर माछा पाल्ने पनि सुरु गरिसक्नु भएको छ। तर उहाँहरूको अहिले मैले जो नियत देखेँ, अब अलिकति फरक पाएँ मैले, काठमाडौँमा पनि देखेँ। अब माछा छोडेको 12 दिनको दिनमा ठुलो माछाको एउटा कचौरामा राखेर चाहिँ गर्नुभएको थियो। त्यो गर्दा के भन्छ भने उहाँहरूले अरूलाई चाहिँ प्रभावमा पारेर अब प्रशिक्षण दिएर मात्र पैसा कमाउने अथवा अब सरकारी अनुदानहरू लिएर अनि त्यो अन्य शीर्षकमा खर्च गर्ने हिसाबले उहाँहरू चाहिँ आफूले चाहिँ आफूलाई उभ्याउनु भयो, अरूलाई चाहिँ यो माछा पाल्नुपर्छ भनेर त्यतातिर प्रेरित गर्नुभयो। यो शिक्षा पनि पक्कै राम्रो हुँदैन। असल काम गर्ने किसानले त्यो सरकारबाट पाउने यो कृषि ऋणहरू जो सहुलियत दरमा जो ब्याज दरमा पाउँछ त्यो कुराबाट चाहिँ असली किसान वञ्चित हुने अवस्था देखेको छु। र अनि प्रशिक्षणको नाममा धेरै पैसा अब लिएर त्यो गर्नु पनि राम्रो होइन। उनीहरूले माछा पालेर होइन कि यो प्रशिक्षणको नाममा लाखौँ लाख 2 घन्टा चाहिँ आफू बसेर लाखौँ लाख कमाउने यो धन्दामा लागेको पनि देखेँ। यस्तो किसिमको नहोस्, यसले गर्दाखेरि असली किसानहरू मर्न जान्छन् भन्ने मेरो चाहिँ आफ्नो धारणा हो।
कोही पैसा छैन।
जस्तो रविजी निकै महत्त्वपूर्ण कुरा पनि उठाउनुभयो र अब चाहिँ अब तपाईँ आफैले पनि बुझ्दाखेरि चाहिँ यो प्रविधिबाट कोही किसानले माछा पाल्यो भने उसलाई घाटा हुँदैन भन्ने कुरामा तपाईँलाई त्यो लागेको छ?
यो कुरामा म ढुक्क छु। यही बारेमा यो जो पुरानो पद्धतिबाट जो माछा पाल्ने किसानहरू उहाँसँग मैले सोधेँ, उहाँहरू चाहिँ यसको उसमा हुनुहुन्थ्यो। अब यो जो प्रविधि छ बायोफ्लक प्रविधि, यो सम्भव छैन, यो चाहिँ यो ठगी खाने भाँडो हो। हामी यत्रो एक कट्ठा जग्गामा 1500 2000 माछा छोड्छौँ पोखरीमा। अब त्यो पोखरीमा त हामीले कमाउन सकेन। यो चाहिँ कमसेकम यो 4 मिटरको एउटा डायमिटर भएको उसमा कहीँ यति माछा हुन्छ भन्ने उहाँहरूले गरेर झन् निरुत्साहित गर्ने काम गर्नुभयो। र हामीहरूले पनि प्र्याक्टिकली हामीले यो देख्दैछौँ, जति ग्रोथ हुनुपर्ने हो हामीहरूले पाएको इन्फर्मेसन अनुसार र पढेको अनुसार त्यो अनुसार ग्रोथ पनि भइरहेको छ र यो कारणले गर्दा यो हामी सफल हुन सक्छौँ भन्ने कुरा हामी चाहिँ विश्वस्त छौँ।
र अन्तमा जो यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, कोही कसैले यो प्रविधिको बारे, किन नेपालमा पहिलो पटक यहाँ हाम्रो लामिछाने दाजुभाइहरूले चाहिँ यो पद्धतिलाई चाहिँ गरिराख्नु भएको कारणले गर्दा कसरी ट्रेनिङ लिनुभयो भने र कुन तरिकाले चाहिँ उहाँहरूले यो इन्फर्मेसन लिनुभयो भने चाहिँ उहाँ सफल हुन सक्नुहुन्छ होला, तपाईँ डाइरेक्ट सम्बोधन गरेर भनिदिनु होला।
यो प्रशिक्षणको बारेमा म एउटा कुरा बताउन चाहन्छु। यहाँ यो रत्नगर 12मा यो यहाँ भाइहरूले यो सुरु गरिसकेपछि यहाँ माछा पाल्ने भन्दा पनि प्रशिक्षण दिनेको नाममा यहाँ चाहिँ अब एउटा ठगी खाने त नभनौँ, यो प्रशिक्षणको नाममा चाहिँ अरूलाई बोलाएर 5000 6000 रुपियाँ प्रति व्यक्ति उठाएर 2-3 घन्टा गरेर माछा पाल्नुभन्दा त्यताबाट सिधा छोटो धेरै आम्दानी हुने हुनाले त्यो भएर उनीहरूले त्यो बाटो अप्नाएको जस्तो लाग्यो। त्यो पनि असली किसानहरूको लागि घातक हुन्छ। कसैले नगरोस्। किसानलाई माछा पाल्न प्रोत्साहन गर्ने क्रममा, गराउने क्रममा र एउटा व्यवहारिक ज्ञान दिने क्रममा त्यसरी ठुलो रकम असुली गरेर किसानलाई फेरि अर्को पाटोबाट पनि ठग्ने काम नगरोस्। बरु आउनुहोस्, हामीहरू भन्छौँ, हामी एकदमै न्यूनतम अवस्थामा तपाईँहरूलाई धेरै जानकारी दिन सक्छौँ, धेरै प्र्याक्टिकल नलेजहरू दिन सक्छौँ। यहाँ माछा पालिएको छ, कुन अवस्थामा के गर्नुपर्छ, मोलाइसिस कति कति बेलामा हाल्नुपर्छ, अब त्यो मोलाइसिस र प्रोबायोटिक्सको त्यो मिलाउनु पर्ने त्यो समायोजन कसरी हो, ती सबै कुराहरू हामी व्यवहारिक रूपमा हामी त्यहाँ दिन सक्छौँ। यो थ्योरिकल कुराहरूले मात्रै सम्भव हुँदैन। यो 2 घन्टा लिएको प्रशिक्षण मात्रै काफी हुँदैन। तपाईँ दिनौँ आएर त हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। दिनौँ आएर लिने इन्फर्मेसन तपाईँहरूलाई निःशुल्क हुन्छ। कुनै पनि किसानलाई अब ऋणधन गरेर माछा पाल्न चाहेको हुन्छ, त्यो किसान कोहीबाट पनि नठगियोस् भन्नको लागि चाहिँ हामी सही इन्फर्मेसन र अति नै न्यूनतम अब निर्माणै गर्नुपर्ने न्यूनतम पारिश्रमिक लिएर त्यो व्यवस्था गर्ने हामी चाहिँ गर्न सक्छौँ।
निकै महत्त्वपूर्ण कुरा उठाइदिनु भयो रविजी, धन्यवाद तपाईँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ एकजना पत्रकार जो यो बायोफ्लक प्रविधिबाट माछा पालिराख्दाखेरि निरन्तर रूपमा यो पद्धतिलाई वास्तविक किसानका माझमा पुर्याउनुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ र आफैले पनि यो पद्धतिको बारेमा केही समय अगाडि इन्डिया गएर तालिम पनि लिएर आउनु भएको कारणले गर्दा एकदमै जानकारी दिनुभएको छ। धेरैजनाले अहिले यही पद्धतिलाई देखाएर ट्रेनिङको नाममा हजारौँ लाखौँ कमाउने सोच बनाइरहेको छन्। किसानहरू त्यसै त मारमा पर्ने गरेका छन्। त्यो ठग्ने प्रवृत्तिबाट चाहिँ बच्नुहोला भनेर चाहिँ उहाँले अनुरोध पनि गर्नुभयो। हामी पनि त्यही भन्छौँ र तपाईँ वास्तविक रूपमा प्रत्यक्ष प्र्याक्टिकल्ली यो थाहा पाउन चाहनुहुन्छ भने चाहिँ रत्ननगर, चितवन रत्ननगर 12 जयमङ्गला फुलबारी भन्ने ठाउँमा आउन सक्नुहुन्छ। अझ विस्तृत जानकारीको लागि 9810358295 सम्पर्क गर्नुहोला। हाम्रो विराट लामिछानेजीको नम्बर रहेको छ। यो नै जानकारी गराउँदै र आजको यो भिडियो तपाईँलाई मन पर्यो होला बायोफ्लक प्रविधि मार्फत र युनिक बायोफ्लक फिस फर्मले यो निर्माण गरेको अनि माछा पालन पद्धतिलाई देखाउँदै यतिखेर सहयोगी मित्र विपिन शर्मा आचार्य, सुजन खनालका साथमा म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।